मेरो बुढी निदाइ जस्ती छे। निदाइ छे। अब म गर्लफ्रेन्डसँग एकछिन च्याट गर्छु, अनलाइनमा छ कि छैन हेर्छु है त। अनलाइनमा रहेछ। हाई, के गर्दैछौ?
ढल्किरहेछु।
अहिलेसम्म निदाएको छैनौ।
तपाईँको यादले निन्द्रै लागेन। मलाई कल गर्नुहोस् न प्लिज।
ओके, म कल गर्छु।
हेलो,
भन त डार्लिङ, अहिलेसम्म सुतेकै छैनौ?
सुतेको छुइनँ, अब सुत्न आँटेको। सुन्नुहोस् न, 250को ब्यालेन्स हालिदिनुहोस् न मलाई।
मोबाइलमा रिचार्ज हालिदिनु रे, 250को मात्रै? भोलि म 1000कै हालिदिन्छु। आइया,
के भयो?
मेरो बुढा कता जानुभयो? छैन त। बुढा, ए बुढा, बुढा,
भोलि कल गर्छु ल।
भोलि फेरि कल गर्नुहोस् है।
ए बुढा, बुढा,
म आउँदैछु।
कहाँ जानुभएको थियो यति राति?
पेट कटक्क खायो कि टोयलेट गएर आएको।
मोबाइल चाहिँ किन लानुभएको हो?
मोबाइलको लाइट बालेर गएको, मोबाइलको लाइट बालेको नि।
लु छिटो सुत्नुहोस्, मलाई कस्तो निन्द्रा लागिसक्यो।
हेलो डार्लिङ,
कहिले आउनुहुने मलाई भेट्न?
लकडाउन छ, कसरी आउनु? भेट्न त मन लागिराखेको छ नि।
कस्तो भेट्न मन लागिसक्यो।
कोरोना जताततै छ, भेट्न त मन लागिराखेको छ नि। दाजु, भोलि म कल गर्छु नि तपाईँलाई।
दाजु भन्दै फोन पो काट्यो।
कोसँग बोल्नुभएको हो?
पर बिर्खे दाजुसँग बोलेको नि, कोरोनाको विषयमा कुरा गरेको नि।
मेरो बुढा आज फेरि कता जानुभयो? होइन, लकडाउन छ, जताततै कोरोनाको चपेटा छ। झन् यति बेला मेरो बुढा घरमा बस्नुपर्ने। निकै हिजो आज मेरो बुढा हराउँदैछ। कुन दिन चाहिँ कोरोना ल्याउनुहुन्छ होला? कोरोना ल्याउनु भयो भने त यो ज्यान बर्बाद हुन्छ त। एकचोटि कल पो गरी हेर्नु पर्यो। ओहो, फोन पनि व्यस्त भन्छ। तल्लो गाउँतिर पो खोज्नु जानु पर्यो। तल्लो गाउँतिर पो जानुभयो कि?
त्यसो नभन न प्लिज।
म त अर्कै केटा भेटिसकेँ। तपाईँलाई बाई बाई। अब तपाईँलाई बाई बाई गरिदिएको।
छोरीको कर्म कस्तो दैवले लेखेछ, सम्झेर रुन्छ मन मेरो, सम्झेर रुन्छ मन पराए। अरे मेरो बुढा त त्यहाँ चौतारामा पो कोसँग फोनमा बोल्नु हुँदैछ?
त्यसरी नभन न प्लिज, म तिमीलाई कति माया गर्छु।
अब तपाईँलाई अलबिदा, बाई बाई।
ए बुढा, कोसँग बोल्नु भएको हो?
करुणा ए कोरोनाको विषयमा बोलेको नि।
किन रुनु चाहिँ भएको हो? आँखाभरि आँसु छ त।
आँखामा धुलो पसी गएर, धुलो पसी गएर।
मोबाइल यहाँ ल्याउनुहोस् त। आँखामा धुलो पसे कि के भयो मलाई थाहा छ। यहाँ ल्याउनुहोस् मोबाइल, मोबाइल ल्याउनुहोस्। साला
मोबाइल चाहिँ फेरि नफुटाऊ है।
मेरो बुढाले त कोरोना त होइन करुणा पो ल्याउने डर भयो। कोरोनाले त ज्यानको मात्र खतरा, करुणाले त घर नै बर्बाद पारिदिन्छ नि। के हो, बिसन्चो देखिन्छ त आज तपाईँलाई।
टाउको दुखेको जस्तो हुन्छ, पेट पनि दुखेको जस्तो हुन्छ, हातहरू खुट्टाहरू खत्रक खुत्रुक दुख्छ, घाँटी पनि दुख्छ।
हिजोसम्म त ठिकै हुनुहुन्थ्यो, सायद मैले मोबाइल लुकाइदिएर पो होला है। ए यो कोरोना हो कि करुणा हो? यसको नम्बर म अब ब्लक गरिदिन्छु। साला। ए तपाईँको फोन लिनुहोस्।
मोबाइल फोन
अब त जाति हुनुभयो होला नि फोन पाएर है?
अब त हल्का भयो, जाति भयो हल्का।
कहीँ नभएको।